विश्वभर फैलिएका परिवर्तन र चेतनाका पक्षधर युवाहरूको प्रेरणाका स्रोत क्रान्तिकारी नायक अर्नेस्टो चे गुवेरा। क्युबाको क्रान्तिका मुख्य नायक चे गुवेराको जन्म 14 जुन 1928मा अर्जेन्टिनाको रोसारियोमा भएको थियो। मार्क्सवादी क्रान्तिकारी तथा क्युबाको क्रान्तिका मुख्य भूमिका निभाएका चे गुवेरा डाक्टर, लेखक, गुरिल्ला नेता, सामरिक सिद्धान्तकार र कूटनीतिज्ञ पनि थिए, जसले दक्षिणी अमेरिकाका धेरै राष्ट्रहरूमा क्रान्तिको तरंग ल्याएर त्यो देशलाई स्वतन्त्र बनाउने प्रयास गरे। मृत्युपछि उनको अनुहार सारा संसारका युवाहरूको बीचमा सांस्कृतिक विरोध एवं वामपन्थी गतिविधिको प्रतीक बन्न पुग्यो। अर्जेन्टिनाको एक मध्यमवर्गीय परिवारमा चेको जन्म 14 जुन 1928मा भएको थियो। पेसाले उनका बुबा इन्जिनियर थिए। उनको जन्म स्पेनिस र आइरिस रक्त मिश्रित परिवारमा भएको थियो। उनको जन्मको नाम अर्नेस्टो गेभारा डेलार्स थियो। परिवारमा उनलाई तेते भनेर बोलाउँथे। पछि उनले आफ्नो नाम बदलेर चे राखे। चेको अर्थ अर्जेन्टिनी भाषामा हाम्रो भन्ने हुन्छ। उनको परिवार शिक्षित र सुसंस्कृत पनि थिए। परिवारबाट उनले न्याय प्राप्तिको प्रेम, फाँसीवादप्रति घृणा, धार्मिक सहिष्णुता, साहित्यप्रति रुचि राख्ने, आर्थिक उपार्जनलाई ध्यान नदिने जस्ता संस्कारहरू सिके। चे गुवेराको शिक्षा दीक्षा सहज हुन सकेन। उनी 2 वर्षको उमेरमै दमको दीर्घरोगी भए। अन्य बालकको जस्तो चेको स्कुल जीवन हुन सकेन। उनले ओछ्यानबाटै अध्ययनको थालनी गरे। भनिन्छ उनको व्यवहार किशोर हुँदा युवाको जस्तो, युवा हुँदा परिपक्व प्रौढको जस्तो थियो। उनी आत्मविश्वासी, बहुआयामिक र विद्रोही स्वभावका थिए। शिक्षकको नजरमा मुडी, अनुशासनहीन तर अध्ययनशील थिए। अल्ट्रा ग्रेसियाको स्कुले जीवन सकेर सन् 1941मा 13 वर्षको उमेरमै उनले डिन फ्युनस स्टेट कलेजमा अध्ययन गरेका थिए। 4 वर्षको कलेज अध्ययन सकेर राजधानी ब्युनस आयर्सको युनिभर्सिटीमा मेडिकल विभागमा डाक्टरीको लागि उनी गए। तर उनको परिवारको चाहना भने इन्जिनियर बनाउने थियो। क्यान्सर रोगबाट आफ्नै हजुरआमाको मृत्यु, आमाको क्यान्सरसँगको युद्ध र आफ्नै दम रोगका कारण उनी डाक्टरी पढ्नतिर लागे। उनले 6 वर्ष लामो विश्वविद्यालयको पाठ्यक्रम 3 वर्षमै पूरा गरे। उनले अध्ययनको क्रममा राम्रो नम्बर ल्याउनतिर कहिल्यै सोचेनन्। उनी यात्रा गर्न औधी रुचाउँथे। अध्ययनको क्रममै उनी साइक्लिङ गरेर देशको कुना काप्चा पुगे। स्वास्थ्यको कारण भौतिक शरीर एकदमै जीर्ण देखिए पनि आत्मविश्वासका कारण देश विदेशको भ्रमण गर्न कहिल्यै छाडेनन्। पढन्ते र घुमन्ते स्वभावका उनी घुम्दा घुम्दै मार्क्सदेखि फ्राइडसम्मका पुस्तकहरू अध्ययन गर्न भ्याए। चिकित्सा क्षेत्रको शिक्षाको क्रममै उनी पुरै ल्याटिन अमेरिकाको अधिकांश स्थानहरूमा पुगे। यात्राको क्रममा पुरै महाद्वीपमा व्याप्त गरिबीले उनको हृदयमा नराम्ररी चोट पुर्यायो। उनले गम्भीर भएर सोचे, शारीरिक रोगको जैविक कारणले त उपचार गर्न सकिन्छ, तर सामाजिक, आर्थिक र राजनीतिक कारणको उपचार कसरी सम्भव होला? यो जटिल प्रश्न उनको जीवनमा 100 प्रश्न बनेर आइदियो। चिकित्सीय शिक्षाको बेला चे पुरै ल्याटिन अमेरिकाका धेरै देश घुमे। त्यसबेला पुरै महाद्वीपमा व्याप्त गरिबीले उनको हृदयमा चोट पुर्यायो। उनले निष्कर्ष निकाले कि यस गरिबी र आर्थिक विषमताको मुख्य कारण एकाधित्य पुँजीवाद, नव उपनिवेशवाद र साम्राज्यवाद, जसबाट छुटकारा पाउने एउटा मात्रै उपाय थियो विश्व क्रान्ति। यसै निष्कर्षको अनुसरण गर्दै ग्वाटेमालाका राष्ट्रपति याकोबो आर्बेस गुजमानद्वारा चलाइएको समाज सुधारमा भाग लिए। उनले क्रान्तिकारी सोच तब अझ दह्रो बन्यो जब 1954मा गुजमानलाई अमेरिकाको मद्दतले हटाइयो। यसको केही समयपछि मेक्सिको सिटीमा उनको भेट राउल क्यास्ट्रो र फिडेल क्यास्ट्रोसँग भयो र उनी क्युबाको 26 जुलाई क्रान्तिमा सामेल भए। चे छिटै नै क्रान्तिकारीहरूको कमान्ड गर्दै अर्को ठाउँसम्म पुगेर बस्ती बस्तीमा राज्य विरुद्ध 2 वर्षसम्म चलेको अभियानमा उल्लेख्य भूमिका निभाए। उनको डाक्टरी जीवनमाथि नै प्रश्न चिन्ह बनेर खडा भयो। डाक्टर बनेर दिनदुखीको सेवा गर्ने उद्देश्य राखेका चे अब गरिब असमानताको सामाजिक राजनीतिक कारणहरू खोज्नतिर लागे। गाउँ गाउँ पुगे, विभिन्न बस्ती बस्ती पुगे।
उनले देखे पैसाको अभावमा उपचार गर्न नपाएका गरिबहरू, भोक पीडाले पशु समान जीवन बाँच्न विवश मानिसहरू, अभाव र गरिबीका कारण बाबुहरू स्वयं आफ्ना सन्तानको मृत्युको कामना गरिरहेको दर्दनाक दृश्य समेत देखे। ड्राइभरका दुःख जिन्दगीहरू देखे, भरियाका कथाहरू सुने, चिनीका खानीहरूमा पुगे, अमेजन जंगलका रेड इन्डियन आदिवासीको बस्तीदेखि पेरुका खेत खलिहानसम्म पुगे। अन्तमा उनले निष्कर्ष निकाले कि गरिबी र आर्थिक विषमताको मुख्य कारण पुँजीवाद, नव उपनिवेशवाद र साम्राज्यवाद हो, जसबाट छुटकारा पाउने एउटा मात्रै उपाय हो क्रान्ति। उनले भनेका छन्, मैले यात्रा गरेका देशको स्थिति हेरेर त्यहाँको गरिबी र भोक रोगको निकट र जीवन्त सम्बन्ध सम्पर्कले ममा परिवर्तन ल्याउन थाल्यो। मैले यात्राको क्रममा पत्ता लगाएँ, स्रोत र साधनको अभावमा रोगी बच्चाहरूको उपचार गर्न म असमर्थ छु। मैले देखेँ निरन्तर दमनका कार्यहरू जारी छन्, कुपोषणको आँधी चल्दैछ। यसै क्रममा मैले महसुस गर्न थालेँ, अनुसन्धानकर्ता हुन मेडिकल साइन्समा योगदान दिन वा जनतालाई राहत दिन डाक्टर बन्नुभन्दा पनि महत्त्वपूर्ण कुरा हो क्रान्तिकारी बन्नु। त्यसपछि उनी 1953मा डाक्टरी पेसा छाडेर बोलिभियाको यात्रामा निस्किए। बोलिभियामा त्यसबेला पुँजीवादी सुधारवादी सरकारबाट राष्ट्रको टिन खानीलाई राष्ट्रियकरण गर्ने, जमिनहरू आदिवासी किसानहरूमा वितरण गर्ने सुधारवादी कार्यहरू भइरहेका थिए। त्यसले चे गुएभारालाई थप बल मिल्यो। विशेषज्ञहरू भन्दछन्, बोलिभियाको चेको जीवन क्रान्तिकारिता भर्नेदेखि लिएर चेको जीवनको अन्तिम सङ्घर्ष गर्ने प्रेरणा दिएको थियो। उनको जीवनको सुरु र अन्त्य बोलिभियामै भएको थियो। बोलिभियाको क्रान्तिपछि गएर सुधारवादी बाटोतर्फ खस्दै जान थालेपछि चे चिन्तित भए। उनले ल्याटिन अमेरिकाका मुक्तिदाता सिमोन बोलिभारको शालिग अगाडि उभिएर बोलिभियाको सुधारवादको विरोध गर्दै भाषण गरे। त्यसपछि उनी ट्रकमा चढेर पेरुको आदिवासी क्षेत्रतर्फ लागे। त्यसपछि उनी ग्वाटेमाला पुगे। ग्वाटेमालाको सुधारवादी सरकारको कारण उनी अर्जेन्टिनाको दूतावासमा 2 महिना शरण लिन बाध्य भए। ग्वाटेमालाको राजनीतिक दुर्घटनापछि चे मेक्सिकोमा गएर मार्क्सवादको गहिरो अध्ययन गर्न थाले। मार्क्स र लेनिनका सम्पूर्ण रचनादेखि छापामार युद्धका कला कौशलसम्म अध्ययन गर्न भ्याए। त्यसपछि मेक्सिकोमा रहँदै गर्दा जुन 1955मा उनको एकजना क्युबेली डाक्टरसँग भेट भयो। क्युबेलीहरूमध्ये एक थिए निको लोपेज, जोसँग ग्वाटेमालामा हुँदा उनीहरूको भेट भएको थियो। निकोले चेलाई फिडेल क्यास्ट्रोको नेतृत्वमा क्युबामा भइरहेको क्रान्तिको बारेमा सविस्तार भने। कुराकानीको क्रममा क्युबामा सशस्त्र सङ्घर्ष छेड्ने तयारी भइरहेको भन्ने चेले थाहा पाए। त्यसपछि फिडेल क्यास्ट्रोका भाइ राउल क्यास्ट्रोसँग केही दिनपछि चेको भेट भयो। राहुलबाट अझ बढी क्युबामा भइरहेको क्रान्तिबारे चेले थाहा पाए। पछि उनले फिडेल क्यास्ट्रोसँग भेट भयो। त्यसपछि एक अर्जेन्टिनी नागरिक क्युबाको मुक्ति आन्दोलनको सेना बनेर युद्धमा होमिए। क्रान्ति सम्पन्न भएपछि फिडेल क्यास्ट्रो क्युबाका राष्ट्रपति भए। चे गुएभारा केन्द्रीय बैंकका अध्यक्ष र उद्योग मन्त्री भए। तर रोचक तथ्य, उनीले तलब भत्ता कहिल्यै लिएनन्, बरु निश्चित समय शारीरिक श्रमदान गरे, त्यही रकमबाट आफ्नो गुजारा चलाउने गर्दथे। यता चेलाई मार्न निरन्तर अमेरिकी सरकारले आफ्नो गुप्तचर संस्था सीआईएलाई आह्वान गरिरहेको थियो। सीआईएले चेलाई निरन्तर सन् 1954देखि 1962सम्म पछ्याइरह्यो। उनी मन्त्री पदमा बसिरहेनन्। फिडेल क्यास्ट्रोलाई धेरै महत्त्वपूर्ण सहयोग गरे। सारा विश्व घुमेर क्युबाको समाजवादको लागि अन्तर्राष्ट्रिय समर्थन जुटाइरहे। अन्तत उनी मन्त्री पद त्यागेर निस्किए कंगोतर्फ। क्युबाको क्रान्ति पश्चात चेले नयाँ सरकारमा धेरै महत्त्वपूर्ण कामहरू गरे। साथसाथै सारा विश्वमा घुमेर क्युबाको समाजवादको लागि अन्तर्राष्ट्रिय समर्थन जुटाए। उनीद्वारा प्रशिक्षित सैनिकहरूले पिक्सको खाडी आक्रमणलाई सफलतापूर्वक पछारे। सोभियत संघसित नाभिकीय पक्षपास्त्र लिएर आए, जसद्वारा 1962को क्युबियन पक्षपात र सङ्कटको सुरुवात भएको थियो र सारा विश्व नाभिकीय युद्धको स्थितिमा पुगेको थियो। साथै चेले लेखेका पनि छन्। उनका सबैभन्दा प्रसिद्ध कृतिहरू हुन् गुरिल्ला युद्धको नियम पुस्तक र दक्षिण अमेरिकामा उनको यात्रामा आधारित मोटरसाइकल डायरी। 1965मा चे क्युबादेखि निक्लेर कंगो पुगे, जहाँ उनले क्रान्ति ल्याउने प्रयास विफल भयो। यसपछि उनी बोलिभिया पुगेर क्रान्ति उस्काउने प्रयास निरन्तर जारी राखे, तर त्यो चेको प्रयास असफल हुन पुग्यो। उनी पक्राउ परे। त्यस लगत्तै उनलाई गोली हानी मारियो। मृत्युपछि पनि चेलाई आदर र धिक्कार दुईटै दियो। टाइम्स पत्रिकाले उनलाई 20औं शताब्दीका 100 सर्वाधिक महत्त्वपूर्ण व्यक्तिको सूचीमा सामेल गर्यो। चे गुएभारा मारिएको समयको तस्बिर उनी मारिएको 47 वर्षपछि सार्वजनिक भएको छ। चे गुएभारा परिवारले यी तस्बिर सार्वजनिक गरेका हुन्। 1967मा यी तस्बिर समाचार एजेन्सी एएफसीमा फोटो जर्नलिस्ट मार्क हटनले लिएका थिए। ती तस्बिर चे गेभाराका अङ्कल लुइस कार्टोरोलाई दिएको उनको भनाइ छ। लुइस त्यति बेला बोलिभियामा मिसनरीको रूपमा काम गर्थे। यो तस्बिर उनले 47 वर्षसम्म लुकाएर राखेका थिए। अर्जेन्टिनामा जन्मेका चे गेभारा बोलिभियामा पक्राउ परेपछि बन्दी बनाएका थिए। उनलाई सन् 1967 अक्टोबर 9 को दिन हत्या गरिएको थियो।